ओ नमस्कार सरहरू।
सर नमस्कार।
हजुर नमस्कार।
यो कहाँदेखि के अभियान हो सर यो हजुरको गस्ती?
यो हाम्रो जिल्ला प्रहरी कार्यालय स्याङ्जाबाट।
हजुर सर।
हाम्रो यो अर्जुन चौपारी अनि यो रापाकोट, त्यसपछि मुलाबारी, घन्टे, आरू चौर हुँदै हामी चाहिँ स्याङ्जाभरि परिचालित छौँ।
हजुर। हजुर। हजुर।
अहिले चाहिँ के अरे यो गस्ती चलिरहेछ हाम्रो है।
हजुर। हजुर हजुर।
गस्तीमा हिँडेको।
हजुर, गस्तीमा हिँड्नुभयो।
धन्यवाद। हजुर।
र यो चाहिँ के को लागि हिँड्नुभयो अरे एकचोटि?
यो शान्ति गाउँघरमा पनि अब तपाईँहरू टाढा टाढा माथि माथि बस्ती बसाल्नुपर्छ। अब तपाईँहरूको गाउँमा पनि केही समस्या छ कि होइन, गाउँघरमा शान्ति सुरक्षा कायम होस् भनेर हामी चाहिँ त्यसैको परियोजनाले अनि हाम्रो जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्लान मुताबिक होइन, अब नजिकै गरेको चुनाव पनि लक्ष्य बनाएका छौँ हामी।
हो, त्यसैले पनि।
साथै यो बाल अधिकार हनन हुने होइन, बालबालिकालाई स्कुल नपठाउने, साथै घरमा बुढाबुढी छोडिदिने, पैसा पनि नपठाउने होइन, त्यस्तो केही छ कि?
छ कि हो।
हो, अपाङ्गलाई चाहिँ खाना नखुवाएर होइन, छोराछोरी बाहिर विदेशतिर होइन, त्यस्तो पनि बढिरहेछ।
सामाजिक सद्भावहरूको मिलाउनको लागि।
हो, तर पनि उहाँहरू चाहिँ बाहिरबाट पैसा सैसा पठाइदिइराख्नु भएको छ, राम्रै छ। जे होस् गाउँ पुरै चारैतिर शान्ति एकदम राम्रो छ।
कहाँसम्म पुग्ने हो सर अब?
अब फेरि हामी जिल्ला प्रहरी कार्यालय स्याङ्जा नै पुग्ने हो। हजुर।
हिँड्दै पुग्ने हो?
यो पैदल गस्ती हिँड्दै गर्ने हो सर।
है?
हजुर।
यत्रो बाटो। र हजुरको शुभ नाम सर?
म प्रसन्न कृष्ण थारू।
ए हजुर, ल ल, यस्तो चाहिँ राम्रोसँग चाहिँ सेवा दिनुभएको छ, धेरै खुसी लाग्यो है सर।
Thank you है।
हस् ल, हस् ल, हुन्छ सर, ल।
हजुर।
केही समस्या भए लैङ्गिक हिंसादेखि लिएर चोरी डकैती, अभद्र व्यवहारदेखि लिएर जे कुरा पनि हजुरमा समस्याहरू आउँछ, त्यहाँ फोन नम्बरहरू छ जिपर्काको फोन नम्बरको फोन गर्नुहोस्। त्यहाँ नजिकै चौकीहरू पनि उपलब्ध छ है।